नमस्कार। कार्यक्रम नादबिन्दुको नयाँ श्रृङ्खलामा विश्वभरि हामीलाई हेरेर रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म कार्यक्रम सञ्चालक आरबी खत्री शरद सदाको शुक्रबार 8 देखि 9 बजीसम्मको प्रत्यक्ष प्रसारणमा सदा चाहिँ आज पनि 104औँ श्रृङ्खलामा हजुर सबैलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन अर्पण गर्न चाहन्छु। आज हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ, विकासानन्द फाउन्डेसन विश्व परिवार काठमाडौँको पूर्व अध्यक्ष र उहाँ साधक, गायक र व्यवसायी, थ्री डाइमेन्सन तिनवटा परिचय छ उहाँको। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। उहाँ हुनुहुन्छ राजकुमार लकान्द्री। हजुरलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
विकासानन्द फाउन्डेसन विश्व परिवारको हजुर काठमाडौँ क्षेत्रको चाहिँ पूर्व अध्यक्ष हुनुहुँदो रहेछ। अध्यक्ष भएर के के गर्नुभयो पछि आउँला। पहिला विकासानन्द योगीसँग चाहिँ कसरी पुग्नुभयो हजुर?
यो हजुरको प्रश्नमा म जान अलिकति विस्तारपूर्वक जानुपर्ने हुन्छ।
प्लिज प्लिज हजुर।
यो हाम्रो देशमा र विश्वभरि कोरोना फैलियो, त्यो सँगसँगै हामी घरमै बन्देजको अवस्थामा भयौँ। त्यो बेलामा डाक्टर योगी विकासानन्द गुरुदेव पूजनीय व्यक्तित्व जो हुनुहुन्छ, उहाँलाई नचिन्ने नमान्ने सायद यो नेपालमा र विश्वभरि पनि कमै हुनुहुन्छ होइन। अनि उहाँका हजारौँ भिडियोहरू छन्, आवश्यकता अनुसार जुन खोलेर हेरे पनि पाउने गरी युट्युबमा भिडियोहरू छन्। अनि घरमा समय व्यतीत गर्ने क्रममा ती भिडियोहरू हेर्दै जाँदा हरेक भिडियोहरूले नयाँ नयाँ ज्ञान दिँदै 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 गएको मैले पाएँ। र पछि जुमको विकास भयो यो कोरोनाले गर्दा। अनि डाक्टर योगी विकासानन्द गुरुदेव, म त्यति बेला साधक भन्दा पनि फलोवर्सको रूपमा थिएँ। संसारभरि केही नेपाली जनहरू र विदेशीहरू पनि हुनुहुन्थ्यो र उहाँले मनोबल उच्च बनाउने अनि समस्याबाट बाहिर आउने टेक्निकहरू दिँदै रहनु भएको अवस्थामा एउटा भिडियो यस्तो आयो जुम लाइभमा, अब हामीले कोरोनाको यो अन्तिम अन्तिम क्षण भयो, केही हदसम्म पुरा भयो, यो पार गरियो, अब हामी साधना लाइभ कार्यक्रम हामी तपाईँहरूलाई जोड्दैछौँ, हजुर आउन चाहनुहुन्छ भने नाम लेखाउनु होला भन्नुभयो, नाम लेखाउनु होला अफिसमा भनेर गुरुदेवबाट आह्वान भएपछि मैले पनि तुरुन्तै नाम टिपेँ। त्यसपछि 78 सालको असोज 1 गतेको शिविरमा म प्रत्यक्ष गुरुदेवसँग भेट भएको त्यो बेलामा हो। अब उहाँलाई नसुनेको भन्ने कुरा चाहिँ होइन, धेरै उहाँबाट ज्ञान पाइराखिएको थियो, तर प्रत्यक्ष भेट्ने चाहना चाहिँ
प्रत्यक्ष भेटेर चाहिँ हजुरले के के सिक्नुभयो?
प्रत्यक्ष भेटेपछि त मलाई अद्भुतै लाग्यो हजुर, त्यो वर्णन गरेर पनि नसकिने जस्तो लाग्यो। प्रत्यक्ष भेट्दा चाहिँ कस्तो आनन्दको अनुभूति। म अलिकति अध्यात्ममा अलिक रुचि राख्ने व्यक्ति नै थिएँ। अनि गुरुदेव, पूजनीय गुरुदेव गुरुमालाई भेट्दाखेरि मलाई यस्तो अनुभूति भयो कि यो संसारमा भेट्न एउटा बाँकी कुरा थियो, एउटा त्यस्तो अमूल्य अमूल्य चिज क्या भनौँ, व्यक्तित्व भनौँ, भगवानै भेटे जस्तो मैले अनुभूति गरेँ।
आह्लादित।
अनि त्यो क्षण त अहिले पनि सम्झिँदा बहुत आनन्द आउँछ र अहिले पनि आनन्द आइरहेको छ। अनि आफ्नो कर्ममा पनि व्यस्त होइन्छ र उहाँको स्मरण पनि आइरहन्छ दिमागमा, अनि मनलाई बहुतै आनन्दको अनुभूति।
त्यहाँ विभिन्न किसिमका चरणका चाहिँ ध्यानका विभिन्न विधिहरू गुरुदेवले दिनुहुन्छ, हजुरले के के लिनुभयो त्यहाँ चाहिँ?
मैले सुरुमा त्यो अघि मैले नाम टिपाएर गएँ भनेको थिएँ, त्यो गाबा मेडिटेसन क्याम्प थियो। अब मलाई त गाबा मेडिटेसन क्याम्पमै जानु भन्ने कुरा त थिएन, तर त्यो सुरुवाती चरणमा गर्ने मेडिटेसन क्याम्प रहेछ। गाबाबाट सुरु गर्दै जाँदाखेरि गाबा भनेको चाहिँ हजुरको गाबा मेडिटेसनलाई चाहिँ गुरुदेवले प्रोग्राम बनाउनु भएको। मान्छेको समस्याहरू हुन्छन्, एकैचोटि त्यो आनन्दमा पुग्दैन, मान्छेले खोजेको त आनन्द हुन्छ लास्टमा।
आनन्द।
तर आनन्दमा पुग्नको निम्ति उसका शारीरिक समस्या, मानसिक समस्या, अरू पारिवारिक कठिनाइहरू सबैबाट समाधान गर्दै गर्दै लगेपछि बल्ल आनन्दमा पुगिन्छ भन्ने गुरुदेवको थ्योरी अनुसार नै त्यो मेडिटेसन क्याम्प, गाबा मेडिटेसन क्याम्पको आयोजना गरिन्छ र म त्यो क्याम्पमा सुरुमा सामेल भएँ। त्यसपछि हरेक बाणी गुरुदेवका बाणीहरू त हजुरलाई पनि थाहै छ। अनि बाणी मात्रै नभएर उहाँले हरेक कुरा प्रयोग आफ्नो जीवनमा प्रयोग गरेर अनि अरूलाई शिक्षाको रूपमा दिने गर्नुहुन्छ। र उहाँको दया, माया, करुणाका कुराहरू होइन, यस्ता कुराहरू धेरै कुराहरू हजुर।
यहाँले रेकी पनि सिक्नुभयो, रेकी र त्यो चाहिँ के फरक छ? रेकीबाट चाहिँ के फाइदा हुने रहेछ? रेकी चाहिँ कस्तो हो?
रेकी चाहिँ अब यो रेकी जापानबाट ल्याइएको कुरा रहेछ। अनि जापानबाट भगवान् गौतम बुद्धको पालामै विकास भएको एउटा उपचार पद्धति, आध्यात्मिक रूपमा उपचार पद्धति हो यो। अनि यो चाहिँ जापानमा डाक्टर मिकाओसीले सुरक्षित गर्नुभएको छ, उहाँलाई ह्याक भएको रहेछ ब्रह्माण्डबाट। अनि त्यो कुरा चाहिँ नेपालमा, इन्डियामा थाहा रहेनछ। अनि भारतमा आए पहिले एकजना गुरुले ल्याउनु भयो, ठ्याक्कै उहाँको नाम मलाई स्मरण भएन। अनि इन्डियामा आएर हेमा मालिनीलाई चाहिँ उहाँले उपचार पद्धतिमा राम्रो भएको भनेर इन्टरभ्यू दिएपछि अनि नेपालमा पनि डाक्टर योगी विकासानन्द गुरुदेवले, पूजनीय गुरुदेवले ल्याउनु भयो, भित्र्याउनु भयो भनेर हामीले बुझेका छौँ। सायद अहिले यसो बुझ्दाखेरि अरू गुरुहरूले भन्नुभएको पनि छैन र हामी त्यसैमा विश्वस्त छौँ। नेपालमा धेरै कुराहरू यो आध्यात्मिक क्षेत्रमा गुरुदेवले पुराना कुरालाई पनि संरक्षण गर्ने र नयाँ कुराहरू पनि विश्वमा के के भइरहेछ तिनलाई पनि खोज अनुसन्धान गरेर यदि मानव समाजलाई अनि अध्यात्ममा लाग्ने प्यासीहरूलाई उपयुक्त हुन्छ भने त्यसलाई पनि विकास गरेर लाने गुरुदेवको योजना रहेछ भनेर मैले बुझेको छु।
एउटा साधकको रूपमा हजुर चाहिँ छिर्नु भएको थियो, पछि विकासानन्द फाउन्डेसनको चाहिँ काठमाडौँको चाहिँ हेर्ने अध्यक्ष बन्नुभयो।
हजुर,
त्यो अध्यक्षको चाहिँ के हुन्छ, दायरा के हुन्छ, कार्यक्षेत्र के हुन्छ त्यसको चाहिँ?
यो यसो भयो। मलाई आज अघि मैले एकछिन हजुरसँग यहाँ संवाद भेटघाट भइसकेपछि सर मेरो मानसपटलमा केही कुराहरू आए। आज संयोग पनि त्यस्तै पर्यो। यो पनि यही क्षेत्रमा म जुन हजुरले भन्नुभयो यो काठमाडौँ उपत्यकाकै पूर्व अध्यक्ष भन्ने कुरा आयो, त्यो म अध्यक्ष हुन्छु भनेर भएको त थिइनँ। भयो के भने संयोगवश कुरा मैले के मिल्यो भन्न खोजेको भने मैले यो विकासानन्द फाउन्डेसन विश्व परिवारको वार्षिक उत्सव, पहिलो वार्षिक उत्सव मनाउनु पर्छ भन्ने मेरो मनस्थिति बन्यो। अनि मैले जुममा गुरुदेवलाई कुरा राखेपछि गुरुदेवबाट सल्लाह आयो, ल राजकुमारजीहरूसँग सल्लाह सम्पर्क राख्नुहोला, त्यहाँ काठमाडौँमा यस्तो छ कार्यक्रम आयोजना हुँदैछ भनेपछि मलाई धेरै फोनहरू आउन थाल्यो। मेरो नम्बर अफिसमा छँदै थियो, हेड अफिसमा बराङ पोखरामा। अनि धेरै फोन आयो, सर हामी कहाँ आउनुपर्छ, के गर्नुपर्छ, कसरी भेट्ने, के गर्नुपर्छ, हाम्रो योगदान के हुन्छ भनेर सबै साधक साधिकाज्यूहरूले सम्पर्क गर्नुभयो। सबैको नामहरू टिप्दै गइयो। अनि मैले लोकेसन यही शान्तिनगरलाई नै रोजेको थिएँ। हेर्नु संयोग त्यहाँ मिल्यो कि। अनि शान्तिनगर मैले रोज्नुको कारण चाहिँ के भने विकासानन्द फाउन्डेसनको पहिलो वार्षिक उत्सव अलिकति केही सेवा पनि गरौँ भन्ने उद्देश्यले यहीँ नजिकै, हजुरको नजिकै एउटा बाबा आमाहरू हुनुहुन्छ नि, यो मानव सेवा आश्रम जो ज्येष्ठ नागरिकहरू त्यहाँ आश्रय गरेर बस्नुभएको छ, त्यहाँ लगभग 100को हाराहारीमा हुनुहुन्छ।
खोलाको साइडमा, खोलाको साइडमा।
त्यहाँ चाहिँ भोजन गराउने बाबा आमाहरूलाई र त्यहीँ एउटा हल व्यवस्था गरिदिनु भएको थियो। त्यहीँ कार्यक्रम सञ्चालन गर्ने हामी साधक साधिकाले पनि, अनि उहाँहरूलाई भोजन पनि गराउने, रात्रि भोजन पनि गराउने भन्ने योजना गरेको हुनाले अलि मेरो यहाँ घर पनि नजिक परेको हुनाले मैले यो लोकेसन रोजेँ।
हजुर।
अनि रोज्दाखेरि शान्तिनगरमै कार्यक्रम भयो। अनि त्यहाँ कार्यक्रम भोजन गराइसके पश्चात हामी र्याली नारा जुलुस जस्तो जय जयकार गर्दै हामी मनोक्रान्तिका गीत बजाउँदै यहाँ एउटा नजिकै एउटा होटलमा हल लिएको थियौँ। त्यहाँसम्म बहुत आनन्दपूर्वक हामीले आयौँ। आइसकेपछि हजुरको त्यहाँ चाहिँ हाम्रो जमघट राम्रो भयो। अनि भइसकेपछि हाम्रो विकासानन्द फाउन्डेसन विश्व परिवारको इनर सर्कलको प्रमुख मेनुका थापा म्याम, जो रक्षा नेपालको अध्यक्ष पनि हुनुहुन्छ, उहाँ विश्व परिवारको खम्बा पनि हुनुहुन्छ। अनि उहाँको पनि उपस्थिति भएको हुनाले यति धेरै साधक साधिकाहरूको उपस्थिति छ। अनि यस्तो बेलामा चाहिँ एउटा कमिटी बनाइहाल्नुपर्छ भन्ने कुरा भयो।
अच्छा,
भएपछि यो मौकालाई चाहिँ नचुकाउँ, अब यति भेला भइसकेपछि एउटा कमिटी पनि दर्ता निर्माण गरौँ भनेर हामीले कमिटी निर्माण गर्ने क्रममा धेरै साधक साधिकाहरू हुनुहुन्थ्यो।
बनाऊ।
अब त्यो कार्यक्रमको के भन्ने त्यसलाई कार्यक्रमको प्रस्तावक म भएको कारणले, म यो शरीर भएको कारणले अब त्यसरी अध्यक्ष हुँदाहुँदै अनि उहाँ आश्रममा पनि डकुमेन्टहरू छाप्दाखेरि फोकल पर्सनको रूपमा, काठमाडौँको फोकल पर्सनको रूपमा राजकुमार लकान्द्री फोन नम्बर छापिँदै गयो।
हजुर।
त्यसो हुँदै हुँदै गएपछि काठमाडौँको अनि भ्यालीकै अध्यक्षको
यो विश्व परिवार, यो विकासानन्द फाउन्डेसन विश्व परिवार सुरु भएको चाहिँ कति भयो? यो चाहिँ सुरुदेखि नै हुनुहुन्छ हजुर?
सुरुदेखि नै छु। विश्व परिवारको गठन हुन चाहिँ यो मनोक्रान्ति नामक संस्था नै हो, गुरुदेवले प्रवर्धन गर्नुभएको। यो गोदावरी रानीबारी हुँदै हुँदै अहिले बराङ आश्रम, बराङ पोखरा, पोखराबाट एक घन्टा जतिको यात्रामा घाटछिन्ना हुँदै बराङ भन्ने गाउँको एउटा हिमालयको काखमा र मनोरम दृश्य अवलोकन गर्ने स्थानमा आश्रम बनाउनु भएको छ गुरुदेवले, गुरुमाले। र त्यहाँ देश विदेशबाट साधक साधिका लगायत विदेशी नागरिकहरू पनि आउनुहुन्छ। त्यो ठाउँ पनि राम्रो विकास भएको छ र कास्कीका, पोखराका सबै जनप्रतिनिधिहरू र गण्यमान्य व्यक्तिहरूले पनि राम्रो एकदम उत्साहपूर्वक आफ्नो तर्फबाट गर्नुपर्ने योगदानहरू गरिरहनु भएको छ। त्यसलाई विकास गरेर लगिराख्नु भएको छ आश्रमलाई। त्यस्तो छ। र मैले अलिकति लामो कुरा लगेँ, म अध्यक्षको कुरा चाहिँ त्यसरी आयो र संयोग पनि मलाई अध्यक्ष बनाउने पनि संयोग बस शान्तिनगर क्षेत्र नै। अहिले यो अन्तर्वार्ता भनौँ, कुराकानी गरेको क्षेत्र पनि शान्तिनगरै, यो परमात्माकै केही डिजाइन हुनुपर्छ भन्ने मलाई लाग्छ।
हामी कुराकानी गरिरहेको थियो शान्तिनगर क्षेत्रमा।
र म नादबिन्दु 7 स्टार 4K टेलिभिजनलाई पनि र हजुरलाई पनि विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो मलाई अध्यक्ष भनिने पद भार ग्रहण गरेको समय र स्थान मलाई झलझली याद दिलाइदिनु भयो, किनकि यही क्षेत्रमा हजुरको यो सञ्चार को ऊ रहेछ होइन, मलाई बहुत खुसी लाग्यो।
शान्तिनगर, यसै पनि शान्तिनगर त हामी सबैको होइन, एउटा कुनै ठाउँभन्दा पनि हाम्रो हृदयको कुनै कुनाको शान्ति क्षेत्रमा चाहिँ हामी जाने उद्देश्य नै हुन्छ होइन साधनाको।
हजुर,
अनि साधना चाहिँ हजुरको भनौँ न प्रत्येक दिन कसरी पुगेको छ, कस्तो साधना गर्नुहुन्छ, अहिले चाहिँ गुरुदेवको पदचापलाई लिएर कहाँसम्म पुग्नु भएको छ, के छ अवस्था साधना?
पहिले म पदको कुरालाई टुङ्ग्याउँछु। अनि मैले त्यसरी साथीहरू पनि हुनुहुन्थ्यो, म मात्रै त होइन, तर त्यो कथाले माग्छ भन्ने एउटा भाष्य छ नि हजुर। त्यस्तै कहिलेकाहीँ हामी प्रधानमन्त्री कार्यालय जानु पर्थ्यो, कहिलेकाहीँ गृह मन्त्रालय, विभिन्न कुराहरू अब हुन्छ होइन। त्यसमा कुरा गर्ने दौरानमा अनि लिखित पत्रहरू दिने सिलसिलामा चाहिँ हाम्रो पद चाहिने भएर अब नभए हामी आध्यात्मिक व्यक्तिलाई पदको कुरा त्यति अब आवश्यकता त होइन,
चाहियो, लेखापढीको लागि चाहिन्छ, चाहिन्छ डकुमेन्टेसन।
चाहिँदो रहेछ। त्यो कथाले मागेर हामीले सिर्जना गरेको हौँ र चलन चल्ती पनि त्यही छ विश्वभरि। अनि भइयो र पछि गएर अहिले हाम्रो चाहिँ पुनर्गठन भयो। पुनर्गठन हुँदाखेरि बाबुराम यादव जो पूर्व कर्मचारी पनि हुनुहुन्छ, उहाँ बहुत विज्ञ व्यक्ति हुनुहुन्छ। अनि अहिले उहाँले अध्यक्षको पद सम्हालिरहनु भएको छ, बाबुराम यादव। अहिले चाहिँ म पूर्व अध्यक्षको रूपमा अनि हामी छौँ र केही पर्दा केही गर्नु पर्दा भनौँ न सामेल हुने, आफ्नो तर्फबाट के योगदान रहन्छ त्यसमा हामी सधैँ सधैँ सचेत छौँ, सहभागी हुन्छौँ र सबै साधक साधिकाहरूको उल्लेखनीय भूमिका रहिरहेको छ। र हजुरको कुरा कहाँ पुगेको थियो? साधनाको कुरामा है।
साधना, हजुर।
साधनाको कुरामा आउँदाखेरि मैले साधना भनेपछि यो एउटा व्यायाम जस्तै हो, अभ्यास न हो, त्यसरी बुझेको छु सरल भाषामा। अब साधना चाहिँ धेरै प्रकारका साधनाहरू गरिन्छ, गराइन्छ र कुन साधना आफूलाई फिट हुन्छ, आफ्नो लागि उपयुक्त हुन्छ, त्यही साधना गर्नुपर्छ भन्ने गुरुदेवको सल्लाह छ। र साधनाको पनि लेभल बढ्दै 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 जान्छ। मैले चाहिँ आफूलाई कस्तो साधना गरिरहेको छु भने शरीरलाई ठिक राख्ने र मनलाई शान्त राख्ने, अनि बाहिरी समाजसँग पनि राम्रो सुमधुर सम्बन्ध कसरी रहन्छ भन्ने त्यो खालको साधनाहरू गरिराखेको छु। बिहान एकछिन एक घन्टा जति शरीरलाई दिने, अनि ध्यान गर्ने, सत्सङ्गहरू गर्ने, योगी ध्यानीहरूको समूहमा भेटघाट गर्ने, होइन, त्यस्तो गरिराखेको छु।
पहिला शरीर स्थिर बनाउने, शरीर स्थिर भएपछि मन शान्त हुन्छ, मन शान्त भएपछि भेट्ने कुरालाई अटोमेटिक भेटिन्छ।
अटोमेटिक कुराहरू हुन्छ। सत्सङ्गहरूलाई अघि बढाउँछु। यो सत्सङ्ग नै भन्नुपर्छ, हजुरसँग नि भेट भयो, यो पनि मलाई बहुत आनन्द।
हजुर हजुर, अवश्य। हजुर गायक पनि हुनुहुन्छ होइन? हजुर चाहिँ आश्रममा पनि हजुरले गाइरहेको पनि देखिन्थ्यो होइन? हजुर यो गायन क्षेत्र चाहिँ कसरी सुरु भयो?
गायन क्षेत्र चाहिँ गायक भन्नुभयो हजुरले, यसको लागि धन्यवाद। खास चाहिँ म यो व्यावसायिक गायक त होइन, तर गीत सङ्गीत मन नपराउने त कमै व्यक्तिहरू हुनुहुन्छ। म पनि मनपर्ने व्यक्तिमा परेछु। र म यो मर्निङ वाकहरू हिँड्ने पहिल्यैदेखि हिँड्थेँ। बिहान दौडिने मेरो ह्याबिट चाहिँ 9-10 वर्षकै बेलादेखि हो। अनि त्यसरी म मर्निङ वाकहरू जाँदाखेरि कहिले कृष्ण मन्दिर जान्थेँ, कहिले पशुपति गुजेश्वरी जाने गर्दाखेरि त्यहाँ बहुत आनन्दले भजनमा मस्त भएको देख्थेँ क्या। अनि भजनमा यस्तो आनन्द आउँदा गर्दै त्यहाँ एकछिन बस्दा बस्दै पनि हामी आनन्दित हुने, ओहो यो पो त हो, आनन्द न हो चाहिने भन्ने लाग्यो।
आनन्द।
अनि एक त व्यायाम भयो, शरीरलाई पनि भयो, अर्को मनलाई पनि एक विचार अन्त गएन, त्यहीँ केन्द्रित भइरहेछ, मन पनि आनन्दित भयो, डबल फाइदा भयो।
आनन्द।
अनि मलाई त्यो भजनप्रति कसरी गायकपट्टि चाहिँ कसरी गयो भने यो भजन उहाँहरूले गर्नुहुन्छ भने मैले चाहिँ किन हुँदैन होला त, प्रयास गरौँ न त भनेर अनि गर्दाखेरि यहीँ नयाँ बानेश्वरकै छक्कु बक्कु भगवती मन्दिर भन्ने हुनुहुन्छ, पुरानो मन्दिर। अनि त्यहाँ एकजना गुरु बस्नुहुन्छ भजनको, उहाँले चाहिँ साँझ बिहान भजन पनि गर्ने, आरती पनि गर्ने, अनि सिक्न इच्छा हुने व्यक्तिहरूलाई सिकाउने पनि गर्नु हुँदो रहेछ। त्यसमा चाहिँ गुरु रामकृष्ण श्रेष्ठ हुनुहुन्छ उहाँ। अनि मलाई पनि भजन सिकाइदिनुहुन्छ भन्दाखेरि आउनुहोस् न, इच्छा छ भने किन नसिकाउने भनेर उहाँले मलाई सामान्य भनौँ न भजन कीर्तनमा लगाउनु भयो। उहाँलाई म कोटि कोटि नमन गर्छु। कुनै पनि विधाको गुरु नभई हुँदैन होइन। त्यस कारणले उहाँले मलाई हार्मोनियममा हल्का दखल छ भनौँ थोरै। अनि त्यसो गर्दा गर्दै म जोडिहाल्छु, हजुरसँग भेट हुने पनि सन्दर्भ कसरी जुरेको भने पर्वतमा हाम्रो साधिका योगिनी माता हुनुहुन्छ, योगिनी सरिता माता पर्वतको गुरुदेवको उहाँ असल शिष्य हुनुहुन्छ। उहाँले राम्रो कर्म गरिरहनु भएको छ। उहाँलाई पनि म कोटि कोटि नमन गर्न चाहन्छु। उहाँको भूत तपस्यामा पनि म गएँ र त्योभन्दा अगाडि नै म पर्वत गएँ। एउटा राम रामनवमीको कार्यक्रममा आयोजना गर्नुभएको थियो। उपमेयर, मेयरदेखि लिएर गण्यमान्य व्यक्तिहरू, समाजका प्रतिष्ठित व्यक्तिहरू पनि हुनुहुन्थ्यो, स्थानीय सरकारदेखि लिएर केन्द्र सरकारका मन्त्रीहरू पनि हुनुहुन्थ्यो। त्यो कार्यक्रममा निमन्त्रणा गर्नुभएको भएर म गएको थिएँ। अनि रामनवमी पर्व परेको भएर मैले त्यहाँ भजन गाउने मौका मिल्यो।
मिल्यो।
अनि संयोगवश त्यहाँ भजन गाउने म मात्रै पनि परेछु। अनि त्यो ठाउँमा पर्वतमा भजन गाउँदाखेरि मलाई जीवन रहन्जेल सम्झना लायक क्षण पनि भयो। भजन त गाइन्छ धेरै ठाउँमा, तर त्यो बेलामा मैले भजन गाउँदाखेरि चारवटा धर्मका जनसमुदाय हुनुहुन्थ्यो। अब हिन्दू र बुद्धमा त कुरा आएन, उस्तै उस्तै मानिहालिन्छ, तर मुस्लिम धर्मका पनि हुनुहुन्थ्यो र क्रिस्चियन धर्मका पनि हुनुहुन्थ्यो। म मजाले नाच्नुभयो। बिहान 12 बजेदेखिको कार्यक्रम बेलुका 12 बजे अब चाहिँ सकौँ है भनेर, अब चाहिँ विश्राम गर्नुपर्छ, शरीरलाई पनि आरामको जरुरत छ भनेर अनुरोध गरेर रोक्नु पर्यो। र त्यो क्षण चाहिँ त्यसरी चारवटा धर्मलाई एकै ठाउँ नचाउने ताकत त्यहाँ आयो। यो परमात्मालाई म धन्यवाद दिन्छु। त्यसरी सुरु भयो हजुर
भजन।
भजन।
भजन साथसाथै हजुरको अब आफ्नो व्यवसाय पनि छ। यो अब व्यवसाय र साधनालाई चाहिँ कसरी जोड्नु भएको छ?
व्यवसाय चाहिँ अब सुरुमै जीवनको किशोर अवस्था पार गर्ने गर्ने बेलामा 19-20 पुग्दैखेरि अब मैले चाहिँ व्यवसायपट्टि कला सिक्नुपर्छ भनेर सोचेँ क्या हजुर। कलापट्टि नै ध्यान गयो। अनि कस्तो कला सिक्नुपर्छ त भन्दाखेरि आफूलाई बाँच्न सहज हुने, रोजगारी पनि हुन्छ, त्यो आनन्द पनि आउँछ भन्ने हिसाबले मैले सुनचाँदीको गहना उत्पादनको क्षेत्रमा त्यो कला सिकेँ, आफै सिकेँ, गहना बनाउने सिकेँ नेपाली डिजाइनका।
आफैले सिक्नुभयो?
अनि सिकेपछि मैले मेरो जन्म चाहिँ हजुरले नसोधी भन्नु पर्यो, म भोजपुरमा जन्मिएको।
प्लिज प्लिज।
अनि सिक्ने क्रममा म धरान आएँ। धरानमा त्यहाँ आफन्तहरू हुनुहुन्थ्यो, उहाँहरूसँग केही समय सिकेँ। अनि सिकेपछि त्यहाँबाट म काठमाडौँ आइहालेँ। यहाँ केही आफन्तहरू पनि हुनुहुन्थ्यो, अनि उहाँहरूको साथमा म यहाँ आएँ। यहाँ आएर यताउता गर्दै नरदेवी क्षेत्रमा मैले काम गरेँ। अनि ओटु भन्ने क्षेत्र छ सुनको बजार, त्यहाँ चाहिँ सोरुमहरू थिए। अनि मैले नरदेवीमा एउटा सानो फ्याक्ट्री स्थापना गरेर अनि गहना बनाउने फ्याक्ट्री स्थापना गरेँ।
सुनका गहना बनाउने।
र अनि केही भाइहरू आफूभन्दा केही उमेरले बढी पनि हुनुहुन्थ्यो होला, कोही कम पनि हुनुहुन्थ्यो, उहाँहरू 10-12 जनालाई रोजगारी पनि दिएको थिएँ। उहाँहरूलाई सिकाएर, आफै सिकाएर अनि रोजगारी दिन्थेँ। उहाँहरूको पनि एउटा रोजगारी सिर्जना भयो, घर चल्यो, मलाई पनि सहयोग भयो होइन।
सिर्जना।
यसरी गर्दै लाँदाखेरि अनि व्यवसाय भयो। अनि पछि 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 चाहिँ कारखाना गर्दै गर्दै गएपछि अलिकति अब यसलाई पनि विकास गर्नुपर्छ भनेर अनि पसल सोरुम पनि, ठिक्कको सोरुम पनि स्थापना गर्ने क्रममा म अहिले नयाँ बानेश्वरको वाणिज्य ब्याङ्कसँगै मुक्तिनाथ विकास ब्याङ्कको तल ओम सिद्धकाली ज्वेलर्स नामको सिद्धकाली, ओम सिद्धकाली चाहिँ मैले किन राखेँ भन्दा भोजपुरमा सिद्धकाली मन्दिर प्रख्यात हुनुहुन्छ।
ओम सिद्धकाली।
अनि हामी त्यो बाटो हिँड्दा उहाँलाई यसो गरेर ढोगेर हिँड्थ्यौँ, त्यो भएर सिद्धकाली नै राखौँ, एउटा नाम राखौँ भनेर सिद्धकालीकै नामबाट गरिराखेको छु। अनि मलाई सहयोग गर्ने श्रीमतीज्यू हुनुहुन्छ, उहाँको पनि भरपुर सहयोग छ, व्यवसायमा पनि छ, यता साधनामा पनि छ, सामाजिक यो आध्यात्मिक सामाजिक क्षेत्रमा पनि उहाँको पूर्ण साथ सपोर्ट छ। कल्पना लकान्द्री, उहाँको साथ सपोर्टको लागि म यहाँबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अहिले हजुरको सुनचाँदी व्यवसाय भनौँ न सोरुममा पनि आफू रहनुहुन्छ, हजुरको चाहिँ नि त्यो फ्याक्ट्री पनि चलिरहेको छ।
फ्याक्ट्री चाहिँ मैले अरू मभन्दा जुनियर भाइहरू जो हुनुहुन्थ्यो उहाँहरूलाई हस्तान्तरण गरेँ। किनभने अब अर्को क्षेत्रमा मतलब पसलमा गइसकेपछि ध्यान दुईतिर बाँड्दाखेरि ऊ अलिकति कतै पनि नराम्रो राम्रो नहुने हुन्छ, दुईटा नाउँमा खुट्टा राख्नु हुँदैन।
यो सुनको गहना बनाउने चाहिँ नि त्यो कस्तो सुन, त्यो कसरी सुन किनिन्छ अनि कसरी बनाइन्छ त्यसको बारेमा अलिकति सबै अहिले तिजको बेला छ होइन, तिजमा सबै अब चेलीबेटीहरूले दिदीबहिनीहरूले गहना चाहिँ झपक्क लाएर हिँडेको देखिन्छ।
हजुर
त्यो बनाउने चाहिँ अब हामीले चाहिँ सोरुम भनौँ न न्यु रोडबाट सोरुमबाट उठाएर ल्याइन्छ होइन, धेरै जस्तो मान्छेले आफ्नो उसबाट, त बन्न चाहिँ कसरी बन्दो रहेछ त्यो?
हजुर, यो सुन त नेपालमा बन्दैन होइन, विदेशबाटै दुबई, हङकङ यस्ता देशहरूबाट नेपालका कमर्सियल ब्याङ्कहरूले आयात गर्नुहुन्छ अनि व्यवसायीलाई वितरण गर्नुहुन्छ। त्यो प्रक्रिया छ। सङ्घहरूको मातहतबाट सिफारिसबाट व्यवसायी सङ्घहरू हुनुहुन्छ अनि सङ्घको सिफारिसमा वाणिज्य ब्याङ्कहरूले सुन वितरण गर्नुहुन्छ। त्यो सुन फ्याक्ट्रीमा आउँछ, आइपुग्छ कतै न कतैबाट। व्यवसायीले उठाए पनि अनि अरू पसलहरूले उठाए पनि, फ्याक्ट्रीका मालिकहरूले उठाए पनि सुन उत्पादन, गहना उत्पादन गर्ने क्षेत्रमा आउँछ। अनि त्यो ढिका सुनलाई गहनाको रूप दिनुहुन्छ कालीगढहरूले। त्यसलाई मेहनत गरेर धेरै आफ्नो कलाहरू प्रस्तुत गरेर गहनामा परिणत हुन्छ। अनि फेरि पसलमा आउँछ अनि ग्राहकहरू आएर त्यसलाई आफ्नो गच्छे अनुसारको रकमको खरिद गर्नुहुन्छ।
अहिले त सुन त किन्न नसक्नु छ होइन, तोलाको कति पर्छ अहिले?
सुन अहिले 1,95,000को हाराहारीमा चलिराखेको छ तोलाको।
हजुरले सुरु गर्दा कति थियो तोलाको, कति थियो आज?
मैले सुरु गर्दा हजुरको 8,000 थियो, त्यसपछि घटेर 7,200मा पनि आयो एक तोलाको।
एक तोलाको।
अनि 8,000 मानौँ, त्यहाँबाट सुरु गरेको 7 र 8को बिचमा।
हिजो सुरुवाती अवस्थामा भनौँ न हजुरको चाहिँ तोलाको 8,000 हुँदाखेरि हजुरहरूलाई कति पर्सेन्ट फाइदा हुन्थ्यो भनौँ, कति फाइदा, अहिले चाहिँ तोलाको 2 लाख हुँदा चाहिँ कति फाइदा हुँदैछ, के छ त्यसको अवस्था?
फाइदा चाहिँ नेपालको कानुन अनुसार चाहिँ 15देखि 20% फाइदा खानु उपयुक्त हुन्छ भनेको रहेछ। तर त्यत्रो फाइदा गऱ्यो भने चाहिँ ग्राहकलाई धेरै असर पर्छ। एक त नेपालमा सुन अन्तभन्दा धेरै महँगो छ भन्ने कुरा छ, यहाँको भन्सार दर अनि धेरै कुराले अब आयात गर्नु पर्यो, अनि त्यस कारणले गर्दा सुन विदेशमा भन्दा यहाँ उसै पनि महँगो छ, त्यसमाथि पनि अन्तर्राष्ट्रमै पनि भाउ बढेको छ। अनि हामीले त्यस्तो 15-20% नाफा खाने नखाएर कम्ती कम्ती नाफामै चलाइराखेका छौँ। ठ्याक्कै यति नभनौँ, हामीले अहिले 8देखि 10%को हिसाबमा 10%को सेरोफेरोमा कस्टमरलाई जोडियो भने त्यहाँ कालीगढ खर्च छ अनि धेरै कुराहरू छ, ब्याजका कुरा आउँछ होइन, अनि लागत धेरै हुन्छ। सुनमा धेरै कम्ती मार्जिन हुने चाहिँ महँगो धातु चाहिँ सुन हो, वस्तु चाहिँ होइन, हिराभन्दा कम, तर महँगो भइकन पनि नाफा चाहिँ कम हुन्छ। भए पनि गरिआएको काम हो, यसमा सन्तुष्ट लिनुपर्छ।
हिजो साधना पद्धति भनौँ न गुरुदेवप्रतिको जुन कृतज्ञता छ यहाँको, ईश्वरीय मार्गमा लाग्नुभन्दा पहिला जुन जीवनलाई हेर्ने होइन, जुन हजुरको जुन किसिमको चाहिँ भौतिक जीवनलाई होइन लवै खवैमा सुन चाँदी हिरा मोती अगाडि आउँछ त्यो चिजहरू होइन, तर साधना बढ्दै जाँदाखेरि भनौँ न चाहिँ ईश्वरीय पाथमा चाहिँ ईश्वरभन्दा भनौँ न चैतन्यभन्दा सर्वेसर्वा केही नहुने भन्ने जुन पाथमा हुनुहुन्छ, कसरी हेर्नुहुन्छ यो बाहिरी कुरा र भित्री कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ मूल्याङ्कन गर्दा?
हजुर, अब अध्यात्ममा जब आइयो, जोडियो, त्यो परमात्माकै एउटा डिजाइनको रूपमा मैले हेरेको छु। अब म आफूलाई भाग्यमानी पनि ठान्छु होइन।
अब पूर्वजन्ममा विश्वास गर्नेहरू पनि हुनुहुन्छ, नगर्नेहरू पनि प्रशस्तै हुनुहुन्छ। उहाँहरूलाई पनि हामी केही भन्नु छैन, तर हामी चाहिँ क्लियर भयौँ कि पूर्वजन्म पनि हुन्छ भन्नेमा लगभग विश्वस्त छौँ। र ठ्याक्कै विज्ञानले पनि यो विषय त खोज अनुसन्धान गरिराखेकै रहेछ, काहीँ न काहीँ शङ्का नभई त, र आधारहरू केही भेट्दैछ होला र त खोज्दैछ। र पूर्वजन्मको केही साधनाको बल थियो होला र यो जन्ममा गुरुदेवसँग भेटियो भन्ने मलाई लाग्छ। र साधनामा पनि जोडियो। र साधना गर्दै जाने क्रममा चाहिँ यो सुरु सुरुमा चाहिँ कस्तो हुन्छ भने हजुरलाई एउटा अनुभूति अहिले मलाई सम्झना आयो, बताइ पनि हाल्छु।
Please please sir.
म जब पूजनीय गुरुदेवको सानिध्यमा गएँ, पुगेँ, गुरुमाको छत्र छायामा हामी पुग्यौँ, सामूहिक रूपमै पुगेको थियौँ र उहाँहरूसँग छुट्ने बेलामा बहुत गाह्रो भएको थियो। यहीँ सधैँ जीवन बिताउन पाए हुन्थ्यो भन्ने लागेको थियो। अनि बाटोमा बसमा आउँदाखेरि चाहिँ कस्तो कल्पना गर्दै आएको भने नि हजुर, म अब आफ्ना आफन्त जति ठुलो बस रिजर्भ गर्छु, सबभन्दा ठुलो, त्यहाँ सबैलाई फलाना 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 सबैलाई राखेर यहाँ एकचोटि ल्याउँछु भन्ने परिकल्पना गर्दै म फर्केको थिएँ। पछि म यहाँ आएपछि सबैलाई मैले अब त्यो सुरु सुरुमा कराते सिक्ने स्टुडेन्ट चेलाहरूले डाङ्गा डुङ्गा थामतिर हान्छन् नि, त्यस्तै हुँदो रहेछ साधनामा पनि। म ध्यान गर्छु, म यस्तो गर्छु, म गुरुकोमा गएँ भनेर एक प्रकारको त्यो हुँदो रहेछ। त्यो वास्तवमा त्यो ध्यानको पहिलो चरणै रहेछ, पछि बुझियो। अनि त्यो एउटा त्यो ठिक रहेछ गरेको। अनि पछि चरण हुँदै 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 गएपछि, विकास हुँदै गएपछि, ध्यानको गहिराइमा जाँदै गएपछि, आफ्नो बाटो आफै तय हुँदै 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 गएपछि अनि सबै कुराबाट राम्रो राम्रो कुरा लिने, नराम्रो कुरा पनि हुन्छ, सबै कुरामा राम्रो र नराम्रो हुन्छ भन्ने गुरुदेवको टिचिङ्स अनुसार नै अब राम्रा राम्रा कुराले हामीलाई फाइदा दिन्छ, नराम्रा कुरालाई इग्नोर गर्ने अथवा उपेक्षा गर्ने, त्योसँग कुम ठोक्ने होइन। समाजमा पनि धेरै प्रकारका मान्छेहरू हुनुहुन्छ।
मान्छे छन्।
अब हामीलाई सहज हुने हुनेसँग हामीले सम्बन्ध विस्तार गर्दै जाने, अरूसँग कुम ठेस्ने प्रतिवाद गर्ने होइन, उहाँहरूबाट अलिकति टाढा भइदियो भइगयो नि, त यस्तो उस्तो पनि भन्नु परेन, तिमी यस्तो पनि भन्नु परेन, ए ठिक छ उहाँले बुझेको यस्तो रहेछ अब भन्ने उहाँबाट आफ्नो कर्ममा लागिहाल्ने अनि व्यस्त जीवन बिताउने। अनि यो व्यस्त जीवन बिताउने भन्दाखेरि गुरुदेवको पहिलो टिचिङ्समै के छ त भन्दाखेरि शरीरलाई पहिलो प्राथमिकता दिने होइन, अनि त्यहाँबाट भित्र शान्ति दिनलाई मनलाई पनि ठिक गर्नु पर्यो, व्यायाम गर्ने, प्राणायाम गर्ने, अनि ध्यान गर्ने, यी सबै कुराले हामी आफैलाई फाइदा हुन्छ। अनि मलाई फाइदा भयो, हजुरलाई फाइदा भयो, उहाँलाई फाइदा भयो, उहाँलाई फाइदा भयो भने सबै फाइदै फाइदामा गयो भने त त्यसै देश, समाज होइन विश्व नै फाइदामा गयो नि त। तर म एकजना चाहिँ सुखी, सम्पन्न, स्वस्थ भएर पनि हुँदैन। अब घरमा उदाहरणको लागि घरमा चारजना मान्छे स्वस्थ छौँ, एकजना अस्वस्थ भयो भने त्यो घरको मान्छेको सबैको मुड अफ हुन्छ। त्यस कारणले गुरुदेवको टिचिङ्स नै के छ त भन्दाखेरि पहिलो कुरा स्वस्थ हुनु पर्यो, पहिलो शर्त नै स्वस्थ हुनु पर्यो, त्यहाँबाट शान्त हुनु पर्यो, त्यसपछि प्रगतिमा जान्छ मान्छे, जानुपर्छ। अनि प्रगतिमा गएपछि आफू प्रगतिशील भएपछि समाजलाई नजिकका व्यक्तिहरू हुनुहुन्छ, आफूभन्दा कमजोरहरू हुनुहुन्छ, अनि आफूभन्दा अशक्तहरू हुनुहुन्छ, उहाँहरूलाई पनि केही दिन सकिन्छ भने आवश्यकता अनुसार आफ्नो गर्जो टारेर दुई पैसा बचाएर दिनुहोस्। त्यो दिँदा पनि फेरि हामीलाई आनन्द आउँछ, मैले यति दिन सकेँ भन्ने गर्वले हामीलाई एउटा गुड केमिकल रिलिज हुन्छ। त्यो केमिकलले हामीलाई फेरि हामीलाई नै फर्केर आउँछ, आनन्द आउँछ, आनन्दले पनि फाइदै दिन्छ भन्ने हामीले टिचिङ्स पाएको छौँ, हामीले शिक्षा त्यही पायौँ हजुर। र गर्दै जाँदाखेरि मैले चाहिँ मनोक्रान्तिमा नभएको कुरा केही छैन जस्तो लाग्छ कि। मनोक्रान्तिमा सबै कुरा छ। अब मान्छे बुद्ध बन्ने मार्गमा हिँडिरहनु भएको छ नि। अब मनोक्रान्ति आश्रममा त अहिले यस्तो व्यवस्था पनि छ, हजुर जीवनभर गुफामा बस्छु भने पनि त्यो लेभलमा जानुहुन्छ भने पनि गुफा पनि दिन गुरुदेव तयार भएर बस्नुभएको छ। त्यस कारणले हजुर हजुर
एउटा कुरा जोड्न चाहन्छु, फायर वाक पनि हजुरले होइन के छ यसको चाहिँ हजुर चाहिँ पारङ्गत हो या के अवस्था छ यसको?
फायरवाक चाहिँ मैले गुरुदेवले आश्चर्यजनक कुराहरू नै होइन, त्यस्ता कुराहरूलाई पनि व्यवहारमा ल्याइरहनु भएको र टिचिङ्सको सिलसिलामा ती कुराहरू पनि पस्किरहनु भएको छ आफ्ना साधक साधिका लगायत इच्छुकहरूलाई। अब टुँडी खेलमा पनि भएको रहेछ, त्यो बेलामा त हामी अलिकति उमेर पनि सानै भएकोले वास्ता भएन।
पहिला
अहिले जोडिएपछि कार्यक्रमहरू बेला बेलामा हुन्छ। फायरवाक अस्ति भर्खर पनि भएको थियो, फायर it fire walk हुन्छ। त्यसमा चाहिँ त्यो पनि साधना नै हो। त्यो साधनाले चाहिँ के गर्छ भन्नुहुन्छ भने हजुरको पहिलो कुरा आगो समाउन सिकाइन्छ, अनि आगोको पुल्ठो खान सिकाइन्छ, खाइन्छ, अनि तेस्रो दिनमा मात्रै गएर हिँडिन्छ भुब्रोमा। त्यसले हिँडेर के फाइदा भयो त समाजलाई अथवा आफूलाई? त्यो एउटा अहङ्कार म आगोमा हिँड्ने भन्ने होइन। गुरुदेवको त्यसको मानेमा के मान्यता छ भने म आगोमा हिँड्न सक्छु, म आगो समाउन सक्छु, आगो खान सक्छु भने अब त्यो भन्दा ठुलो कुरा पनि त गर्न सक्छु, असम्भव भन्ने कुरा केही छैन भन्ने एउटा प्रोग्राम ब्रेनमा सेभ गर्ने, असम्भव भन्ने कुरा केही छैन भन्ने कुराको एउटा प्रोग्राम चाहिँ सेभ गर्नुपर्छ ब्रेनमा मेमोरीको रूपमा। अनि त्यस्तो कुराहरू त्यस्तो मुडमा पुग्यो भने त्यो सम्झना साथ नै आफूलाई बल आउँछ नि त, आगोमा हिँडिसकेको छु भन्ने हुन्छ। अनि अथवा कसैले गुरुदेवको सानिध्यमा कस्ता व्यक्तिहरू पनि हुनुहुन्छ भने धेरै पीडा दुःख दर्दबाट बाहिर ल्याउनुहुन्छ। यो अध्यात्ममा पनि कस्तो खालको गुरुदेवले विकास गर्नुभएको छ भने नि, मलाई त भगवान् कृष्ण नै भन्छु। मैले गीत पनि लेखेको, हजुरले गायक गायक भनिरहनु हुँदा मैले गुरुदेवलाई एउटा जन्मदिनको दिन गुरु चाहिँ भगवान् हुन् भनेर मैले गीत पनि रचेर रेकर्डिङ गरेर उहाँलाई चढाएको थिएँ।
गाइदिनु अहिले गाइदिनु मौका छ।
त्यो भएर गुरुलाई चाहिँ मैले मात्रै होइन, सबै साधक साधिकाहरूले भगवानै मान्नुहुन्छ। किनभने मेरो गीतमा चाहिँ के छ भने गाइदिउँ,
प्लिज।
सबको खुसी चाहने एउटा, चाहने एउटा, गुरुदेव भन्दा मन्दिरका के देउता, कहिले तिर्न सकुला र गुण। यो संसारमा भगवानै छन् भने ज्ञान दिने गुरुदेव हुन्। यो संसारमा भगवानै छन् भने ज्ञान दिने गुरुदेव हुन् भनेको छु।
अति सुन्दर छ। यो आगो खाँदा, आगोमा हिँड्दा चाहिँ कस्तो अनुभूति हुँदो रहेछ? त्यो गर्दा र नगर्दा गरिसकेपछिको अनुभूति हजुरमा भएको परिवर्तन चाहिँ के भयो?
अब गुरुदेव सामुन्ने भएपछि हामीलाई केही हुँदैन। गुरुदेवले त्यो केही न केही शक्ति प्रयोग गर्नुभएकै छ। त्यत्रो मुक्त पुरुष सिद्ध पुरुषसँग शक्ति हुन्छ भन्ने त हामीलाई विश्वास नै छ। त्यो छनक पनि हामीले पाएकै छौँ होइन। त्यस कारणले हामी ढुक्क हुन्छौँ। तर गर्ने गर्ने बेलामा त डर हुन्छ नि, तर असफल होइन्थ्यो होला। तर साधना गराउँदै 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 लगेर तयार गरिसकेपछि गुरुबाणीमा मात्रै हाम्रो फोकस हुन्छ, ध्यान हुन्छ।
ध्यान ए
अनि हच्किन लाग्यो भने पनि गुरुबाणीले ठ्याक्कै काम गर्छ, ठ्याक्कै गरिहालिन्छ। अनि गरिसकेपछि ए सकिँदो रहेछ भन्ने हुन्छ,
भनेपछि भनौँ न हजुर, हामी जसले गरिन्छ त्यो चाहिँ हाम्रो ध्यान चाहिँ नि गुरुको वाणीमा मात्रै हुन्छ, हामी आगोमा टेके नि पानीमा टेके नि हामीलाई पत्तो हुँदैन।
समान हुन्छ। आइस आइस भनेर ध्यान गराइन्छ। अनि हेर्ने ध्यान एउटा साधना हुन्छ तयारीको, एक घन्टा जतिको, 1-1.5 घन्टा चाहिँ ध्यान साधनामा गइसकेपछि हाम्रो ब्रेनले चाहिँ आगोलाई पनि आइस आइस भनिराखेको हुन्छ। त्यस कारणले अनि भुब्रोमै सरासर त्यहाँ दौडेर गए पनि उफ्रे पाफ्रे पनि केही हुँदैन। तर त्यसमा पनि मेरो के अनुभव रह्यो भने साधनाको क्रममा चाहिँ विचार अन्त गयो अनि साधनामा गहिरिएर जान सकिएन भने चाहिँ अलिकति अप्ठ्यारो पनि हुँदो रहेछ। दुई चारजनालाई अलिअलि फोकाहरू उठेको भए पाइयो, तर पनि पोलेन। गुरुदेव गुरुमाको त्यो साधनाको शक्ति छ। रातभरि मजाले निदाउनु भयो कि दुई तिनजनालाई पोलेको थियो, फोका उठेको थियो। तपाईँहरूलाई पोलो भने मैले पोलेन। अनि थाहा पाउनुभयो के भएको भनेको, अनि के हो भन्नुभयो। अनि गुरुदेव गुरुमाले तपाईँहरूलाई ऊर्जा पास गरिदिनु भयो, रेकी ऊर्जा, आनन्दले सुत्नुभयो भने ओहो भन्नुभयो क्या उहाँहरूले। त्यस्तो छ। अनि रेकीमा पनि मलाई धेरै विश्वास छ। अब हाम्रो लोप हुन लागिरहेका यस्ता यस्ता अध्यात्मभित्र रहेका काम लाग्ने कुराहरू धेरै छन्। गुरुदेवले ग्लास डान्सको त कुरै गरेको छैन।
प्लिज गर्नु।
ग्लास डान्स, सिसा फुटाइन्छ अनि एक बोरा जति सिसा ल्याएर फुटेका सिसाहरू पुरा फिजाएर अनि त्यहाँ डान्स, एउटा पुरै गीतमा डान्स हुन्छ।
फुटेको सिसामा थिएँ।
फुटाएर, सिसा फुटाएर झुरा झुरा बनाएर राखेर अनि डान्स गराइन्छ। त्यहाँ चाहिँ कस्तोले डान्स गर्न चाहनुहुन्छ भने पहिले कसैले आफूलाई प्रगतिमा लाने होइन, कसैले चाहिँ अब पहिले धेरै पीडा भोग्नु भएको छ, त्यो पीडा पार गरिसकेपछि अब म शक्तिशाली भएँ, मैले अर्कै जीवन पार गरिसकेँ, अब म सिसामा नाचेर देखाइदिन्छु। सिसामा डान्स गरेर देखाइसकेपछि अब मलाई के समस्या छ, यस्तो समस्या त समस्या भएन भनेदेखि समाजमा अरूले दिने दुःख दर्द पीडा के समस्या हो, उनीहरूको त कामै त्यही हो, म त्यो समस्याबाट अर्कै पाटो लाग्छु, समाधानको पाटोपट्टि लाग्छु भनेर त्यो पनि ब्रेनमा प्रोग्राम जान्छ र ज्ञानै हो त्यो पनि। यस्ता यस्ता लोप हुन लागिरहेका ज्ञानहरू पनि हुन्छन्। त्यो चाहिँ यदा कदा वर्षमा एकचोटि गराइने कुरा भयो। तर गाभा मेडिटेसन क्याम्प महिनामा दुईचोटि, अब अहिले त कुण्डलिनी साधना भनेर 9 महिने साधना त्यस्तो छ, म महिना महिनामा गए पनि हुने, यस्तो धेरै जे खोज्नुहुन्छ साधक साधिकाले त्यही नै गुरुदेवले दिइहाल्नुहुन्छ।
करिब करिब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। साह्रै सुमधुर सत्सङ्ग भएको छ। मैले सोध्न छुटाएको कुराहरू केही छ भने, केही भन्नु बाँकी छ भने, र अन्त्यमा हजुरलाई हेरिरहनु हुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म अब कुरा गर्दा गर्दै म आउँदा त अब हजुरलाई होइन अन्तर्वार्ता नै भन्ने जस्तो कसरी गर्ने भन्दै थिएँ, हजुरले आनन्द नै आउँछ, हामी छलफल हो भन्नुभयो। वास्तवमा छलफलकै रूपमा लिउँ यसलाई, अन्तर्वार्ता पनि नभनौँ। अब म हजुरलाई सोध्छु, अघि ईश्वर ईश्वर भन्नुभयो हजुरले होइन, यो ईश्वर अनुमति छ?
प्लिज प्लिज सत्सङ्ग।
हजुरलाई नै सोधिदिएँ मैले, यो ईश्वर के हो, हजुरको बुझाइमा के छ त?
नाद बिन्दुमा सोध्नेलाई सोधिदिनु भयो होइन?
हजुर
यो ईश्वर के भनेर सोद्धाखेरि चाहिँ नि हजुरको विभिन्न व्यक्तिको विभिन्न पर्सेप्सन हुनसक्छ।
हजुर
मेरो पर्सेप्सन चाहिँ नि ईश्वर या चेतना, हजुरलाई अहिले हजुर जुन बोलिरहनु भएको छ या म जुन बोलिरहेको छु त्यो बोल्नेवाला होइन कि बोलेको थाहा पाउनेवाला चाहिँ नि, त्यो थ्री डाइमेन्सनमै गर्ने पनि, गरिने पनि र गराउने पनि एउटै हो त्यो, होइन?
हजुर
त्यसको मूल चाहिँ नि ईश्वर या चेतना या जुन जुन रूपले होइन, अब साम्प्रदायिक रूपले हेर्ने भने त धेरै हाँगाबिँगाहरू छन् होइन, भौगोलिक विविध कारणहरूले, तर अल्टिमेटली सबैको जड होइन, सबैको अन्तर्हृदयमा रहेको नाम जे राखे पनि त्यो चैतन्यलाई चाहिँ हामीले भन्दाखेरि चाहिँ ईश्वर भनेर होइन, ईश्वर या भगवान या के कसो भनेर भनिन्छ जस्तो लाग्छ मलाई।
हजुर धन्यवाद। अनि मेरो बुझाइमा हुन त ईश्वर भगवान सबै ऊर्जा हुन् होइन। हजुरले त्यो एकदम हाई लेभलको बुझाइ हो, यो भाषमा हो, मलाई त्यो लाग्यो। र अब हामीले सुरु सुरुको साधक साधिकालाई अथवा अध्यात्मका नर्सरीमा प्रवेश गरेका विद्यार्थीहरू भनौँ न, नर्सरीमा अध्यात्मका नर्सरीका विद्यार्थीहरू जत्तिकै न हो हामी। हाम्रो लेभललाई सिकाउने चाहिँ मलाई शब्दावली कसरी भेट्न मन भेटेको छु भने, फेरि यो विवाद होइन है हजुर,
प्लिज हजुर। होइन होइन, यो संवाद हो यो।
संवाद हो, यो विवाद होइन। ईश्वर भन्नु, भगवान भन्नु, परमात्मा भन्नु, नाम अनेक, ईश्वर एक होइन भने जस्तै ईश्वर भन्नुलाई चाहिँ कसरी बुझेको छु, बुझ्ने प्रयास गरेँ मैले चाहिँ भने, यो विश्व ब्रह्माण्ड होइन त एउटा जसले सृष्टि गर्नुभयो, यसको सृष्टिकर्ता त प्रकृति नै हो होइन। अनि प्रकृति भन्नु र ईश्वर भन्नु, परमात्मा भन्नु एउटै हो। त्यसकारणले यो प्रकृति नै ईश्वर हो भनेर मैले चाहिँ यसलाई व्याख्या गरेर आफूलाई सरल तरिकाले बुझाएँ। यही प्रकृति नै कारणले हामी आयौँ, त्यसो भने यही प्रकृतिकै कारणले हामी स्वस्थ हुन्छौँ, यही प्रकृतिकै कारणले हामी आनन्दित हुन्छौँ र भेट पनि भयो नि त होइन।
हजुरले भन्नुभएको एकदम सही हो होइन हजुरको उसमा, तर त्यही बुझाइमा चाहिँ हजुरले जुन ईश्वर के भनेर भन्नुभयो यसैमा जोड्न चाहन्छु म।
हजुर हजुर
यो चाहिँ प्रकृति नै, किनभने यही पञ्चतत्त्वमै, यही पञ्चतत्त्वबाटै शरीर बनेको छ, यही पञ्चतत्त्व, यही पञ्चमहाभूतबाटै हामीले लिइरहेका छौँ, श्वास प्रश्वास सबै चिजहरू, आहार विहार सबै लिइरहेका छौँ।
हजुर हजुर
तर त्यसैमा मैले चाहिँ अलिकति माथि के जोड्न खोजेको भने हजुरले जुन इनर्जी भन्नुभयो, इनर्जी नै हो। संसारमा जति पनि देखिने वस्तुहरू, जति पनि चिजहरू चाहिँ इनर्जीकै फर्महरू हो, चाहे काठ होस्, चाहे पेन होस्, चाहे पृथ्वी होस् होइन।
हो,
तर त्यो इनर्जी चाहिँ हजुरको इनर्जी चाहिँ नष्ट हुन्छ क्या, कुनै न रूपान्तरण हुन्छ, कम्प्लिटली नष्ट नहुँदैन, तर रूपान्तरण हो।
रूपान्तरण
इनर्जी चाहिँ रूपान्तरण हुन्छ, तर जुन त्यो चैतन्य छ त्यो चैतन्य चाहिँ रूपान्तरण हुँदैन।
हो
त्यसले गर्दा हाम्रो कार्यक्रमको नाम पनि नादबिन्दु। नाद र बिन्दु भनेको, नाद भनेको ब्रह्मनाद, जुन हजुर हामीभित्र पनि या एक किसिमको कुनै चिज यो ब्रह्माण्डमा घटिरहेको भए एउटा चाहिँ स्पन्दन होइन, स्पन्दन।
हो
तर बिन्दु चाहिँ देखिने पोइन्ट भयो क्या होइन। त्यही भएर हाम्रो सनातन संस्कृतिमा चाहिँ शिव र शक्ति भनेर भनिन्छ। त्यही भएर शिवजीको गोदमा चाहिँ शक्ति बसेको थियो। शक्ति चाहिँ रूपान्तरण भइरहन्छ, कहिले कम्ती कहिले बढी हुनसक्छ, तर त्यो शिवत्व चाहिँ त्यो जहिले पनि एउटै फर्ममा हुन्छ।
हजुर,
त्यो चाहिँ आकार होइन। त्यो ब्रह्माण्डमा यो शून्यता फैलिएको छ, त्यो शून्यताभित्र चाहिँ विभिन्न शक्तिहरूकै होइन, सत्य त्रेता द्वापर या विभिन्न रूपमा चाहिँ नि शक्ति घटिरहने कुरा भयो।
आकार होइन,
तर त्यो जुन चैतन्य भनेको चाहिँ त्यो परम शिव तत्त्व, त्यो चाहिँ आकारको ध्यान गरेर बसेको शिवको फर्म होइन, त्यो चाहिँ निराकार कुराको लागि चाहिँ नि त्यही निराकारभित्र नै, जस्तै हजुर हामी एउटा कोठामा बसिरहेको छौँ, हजुर एउटा पिण्ड, म एउटा पिण्ड, अर्को एउटा पिण्ड, तर यो ओभरअल पुरा कोठा त हजुरको शून्यता त हो नि।
हो
शून्यताभित्र हजुरको कहिले हामी छिर्छौँ, कहिले बाहिर निस्किन्छौँ, तर यो शून्यता चाहिँ घर भत्के पनि, भए पनि, नभए पनि, जहाँ भए पनि शून्यता चाहिँ जताततै रहिरहन्छ जस्तो लाग्छ।
हजुर। मैले अब हजुरकै कुरा जोड्छु, केही छुटाउनु भयो कि भन्नुहोस् भन्नुभयो नि हजुरले। म हजुर त्यो कुरालाई मध्यनजर गरेर के भन्न चाहन्छु भने, नादबिन्दु 7 स्टार 4K टेलिभिजनका सम्पूर्ण दर्शकहरूलाई म विनम्र अनुरोध पनि गर्छु र नमन पनि गर्छु होइन। हामीले धेरै कुराहरू संसारमा छन्, ती सबै कुराहरू जान्नै पर्छ, बुझ्नै पर्छ भन्ने छैन जस्तो मलाई लाग्छ।
समस्या
र आफूलाई आवश्यक कुराहरू चाहिँ के के हो भन्दाखेरि अहिले त्यसलाई ती सबै कुराहरू जान्दा त राम्रो हो, जानिन्छ पनि, तर ती धेरै कुराहरूमा ध्यान नदिएर अहिले शरीर ठिक हालतमा राख्ने अनि मनलाई अनुशासनमा लाउने, चेतनालाई परमात्माको चिन्तनमा लगाउने, यति कुरामा आएर आफूलाई सीमित गरिराख्ने अनि कर्तव्यमा व्यस्त रहने, मस्त रहने अनि हाँस्ने होइन सर।
बस। हस्, हजुरको यो अमूल्य समयको लागि हामी आभारी छौँ र मलाई उल्टो मलाई नै क्वेसन सोधेर मैले पनि केही बोल्ने अवसर दिनुभयो, यसको लागि आभारी छौँ।
हस्, धन्यवाद धन्यवाद।
हस्, अब भने कार्यक्रमबाट बिदा मान्नुपर्ने बेला भएको छ। सबैको मङ्गल होस्, बिदा दिनुहोस्। नमस्ते।